Cotton EMAS 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
नयाँ वर्ष 2082 को हर्षोल्लासपूर्वक स्वागत। देशभर जात्रा र पर्वको उल्लास। सुदूरपश्चिममा बिसु पर्व मनाइँदा पूर्वी तराईमा पानी सिरुवा र भक्तपुरमा बिस्काको रौनक। सरकारलाई सुशासन र सेवा प्रवाहमा सुधारसहित जनतामा उत्साह जगाउने अवसर, सामाजिक न्यायका लागि सडकमै आउनुपर्ने अवस्था अन्त्य हुनुपर्नेमा जोड। विश्वव्यापी व्यापार युद्धले अर्थतन्त्र सुधारमा चुनौती, कृषि क्षेत्रको सुधारका लागि कृषिजन्य वस्तु आयातमा कडाइसहित नार्कको पुनर्संरचना गर्न सुझाव। चिनियाँ स्मार्ट फोनसहित प्राविधिक उत्पादनमा दिएको आयात कर छुट अस्थायी भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। चिनियाँ राष्ट्रपति सी दक्षिण पूर्वी एसियाली देशको भ्रमणमा। र आइसिसी पुरुष अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, घरेलु टोलीले ओमानलाई 8 विकेटले हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालीहरूले आज नयाँ वर्ष उल्लासका साथ मनाएका छन्। विक्रमसम्म 2082 साल वैशाख 1 गते अर्थात् नयाँ वर्षका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ आपसमा शुभकामना आदान प्रदान गरी मनाएका हुन्। विक्रमसम्म पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 मा नयाँ वर्ष मनाइन्छ। एक आपसमा एक अर्कामा सद्भाव तथा शुभकामना आदान प्रदान व्यक्त गर्दै सांस्कृतिक उत्साहसहित आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। काठमाडौँसहित मुख्य पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा समेत रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्ष आरम्भका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ। नयाँ वर्षमा देशभर जात्रा र पर्वको रौनक छ। भक्तपुरमा बिस्का जात्रा मनाइँदैछ। बिहिबारदेखि सुरु भएको बिस्का जात्रा 8 दिन 9 रातसम्म मनाउने गरिन्छ। सुदूरपश्चिमेलीहरूले पनि आज बिसु पर्व मनाएका छन्। दार्चुला, बैतडी, डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरा जिल्लाका साथै ती जिल्लाबाट तराई झरेका कञ्चनपुर र कैलालीका बासिन्दाले पनि यो पर्व मनाएका हुन्।
नयाँ वर्ष शुभारम्भको पहिलो दिन सुदूरपश्चिममा विश्व पर्व मनाइएको छ। खास गरी यो सुदूरपश्चिमेलीहरूको मौलिक पर्व पनि हो। विभिन्न सांस्कृतिक, धार्मिक र ऐतिहासिक विषयवस्तुलाई समेटेर यस्ता पर्वहरू मनाउने गरिएको छ।
हाम्रो सुदूरपश्चिमतिर प्रायःजसो पाइने सिस्नु भन्ने झार, जसमा अलिकता एसिड पनि रहेको हुन्छ भनौँ, त्यो एकदम शरीरलाई पोल्ने खालको, त्यो विशेष त लगाउनै पर्ने भन्ने पनि छ।
यस पर्वमा सुदूरपश्चिमेलीहरूले सिस्नो लगाउने प्रचलन समेत रहेको छ। सिस्नो लगाउने प्रचलन नन्द भाउजू, देवर भाउजू र साली भिनाबीच निकै प्रचलित छ।
होलीमा हम त न्यारी भाइ बनाउँथ्या, पाडन्थ्या, सिन्नो लगाउँथ्या, बोजूलाई देवरलाई सिन्नो लगाउँथ्या, कति निको रमाइलो बनाउँथे।
नयाँ सालमा पूजापाठ गर्दान अब यसो मनाउन यहाँ सिन्नु सिन्नु नाइ हुनु। अब यसरी व्रत सर्त बस्या, खानापिना पकाउने यसो गर्दान।
यसैगरी डोटी, अछाम, बझाङ र बाजुरामा पुतला खेल्ने र विसुलोडा चलाउने परम्परा रहेको छ। नयाँ वर्षमा रोग नलागोस् र शरीर शुद्ध रहोस् भन्ने विश्वासका साथमा यस्तो गरिन्छ।
गाउँ टोलमा रहेका हाम्रो घरवासीमा चाहिँ दुलहा दुलही बनाएर एक घरबाट दुलही ल्याएर अर्को घरमा भित्र्याउने, त्यसबाट टिकोटाला गएर फेरि पुतला पुतलीलाई डोलीमा अनुमाएर हामी कुनै पुण्य स्थानमा, हाम्रो धर्मस्थलमा, नदी किनारमा हामीले पुण्य मानेको ठाउँमा ल्याएर त्यो पुतलीलाई खेलाउने गर्दछौँ।
विस्पतिको दिनमा परदेशबाट फर्किएका परिवारजनको सहभागिताले गाउँघरमा उत्सवको रौनक थपेको छ।
नयाँ वर्षको पहिलो दिन गड्डा चौकी नाकाबाट पूर्णागिरी दर्शन गरेर फर्किएका भारतीय तीर्थालुहरू नेपाल स्थित सिद्धनाथ बैजनाथ मन्दिर दर्शन गर्न महेन्द्रनगर र ब्रह्मदेव आइपुगेका छन्। महाकाली नदी किनारको हरिहर घाटमा स्नान र पूजाआजाका लागि भक्तजनहरू पुगेका छन्। विश्व पर्वको अवसरमा देउडा नृत्य प्रमुख आकर्षण बन्ने गरेको छ। सुदूर पश्चिमेलीहरूको मौलिक पर्व विश्व पर्वले सामाजिक सद्भाव र एकतालाई समेत बढावा दिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
पूर्वी तराईका आदिवासी राजवंशी समुदायले नयाँ वर्षको सुरुवातसँगै पानी सिरुवा पर्व धुमधामका साथ मनाएका छन्। 3 दिनसम्म मनाइने सिरुवा पर्वको पहिलो दिन पानी छ्यापाछ्याप गरिन्छ। यसको उद्देश्य वर्षभरि शीतलता प्राप्त होस्। नाता सम्बन्धमा ठुलाले सानालाई टाउकोमा पानी खन्याइदिन्छन्। सानाले पनि ठुलालाई शिरमा पानी खन्याइदिने गर्दछन्। पानी खन्याइसकेपछि ठुलाको खुट्टा सानाले ढोगेमा गोडामा ढोग्नुपर्छ। ठुलाले सानालाई आशीर्वाद दिने पर्वको रूपमा चलिआएको बताइन्छ। राजवंशी समुदायले मनाउने चाडहरूमध्ये सिरुवा पर्व सबैभन्दा ठूलो पर्व हो। झापामा आदिवासी राजवंशी समुदाय बसोबास गर्ने राजगढ, डाँगीबारी, गौरीगञ्ज, कुन्जीबारी, पत्थरिया लगायतको स्थानमा सिरुवा पर्व मनाइने गरिन्छ।
झापाको डाँगीबारी यहाँ राजवंशी समुदायले नयाँ वर्षको उपलक्ष्यमा सिरुवा पर्व अर्थात् पानी सिरुवा मनाइरहेका छन्।
पानी बिना हाम्रो चाहिँ जीवन अधुरो छ, योसँग हामी बाँच्न सक्दैनौँ भन्ने हिसाबले पानीलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हिसाबले त्यो गरिरहेको छ।
सम्बन्धको कारणबाट चाहिँ उजागर। आज मेरो सालीकोमा चाहिँ रङ खेल्न जाने या सालीसँग म रङ खेल्ने, आज दादीलाई दिने, आज नानीसँग म सिरुवा खेल्ने, आज सबैको कासाकोरो लिने भन्ने कुरा चाहिँ यो जुन हाम्रो नाताले चाहिँ यो राजवंशीहरूको नाताले यो सिरुवालाई चाहिँ झन् उमङ्ग बनाएको छ।
कुलगुरु अथवा कुल देवताहरूलाई लसुन प्याजको मुठा बाँधेर त्यहाँ चढाइ ओरी त्यसपछि सम्पूर्ण घरको मूल गेटमा, मूल द्वारमा चाहिँ लसुन प्याज बाँध्ने गरिन्छ। लास्ट यसको अर्थ के भने सालभरिलाई यो दोष, कुनै किसिमको विकार, कुनै किसिमको नजर नलागोस् भनेर हामी मूल ढोकामा त्यो झुन्ड्याउने गर्छौँ। र सँगसँगै जल सिरुवा भनेको, जल भनेको यो शीतलताको प्रतीक हो। यो शीतलताको प्रतीक भएको हुनाले हामी ठुलालाई चरणमा अर्थात् खुट्टामा जल चढाएर आशीर्वाद लिन्छौँ भने आफूभन्दा सानालाई चाहिँ त्यो शिरमा जल राखेर त्यसलाई चाहिँ सालभरि तिम्रो चाहिँ उन्नति प्रगतिसँगै यति वृद्धि होस् भनेर हामी चाहिँ आशीर्वादसँगै अब त्यो शीतलता प्रदान गरोस् भनेर कामना गर्छौँ। मुख्य भनेको सिरुवाको 2 गते हो। त्यो दिन चाहिँ हामी घरका कुल देवता, देवी देवता जति छन् तिनीहरूलाई पूजा गर्छौँ। तिनीहरूलाई चाहिँ हामी भोलि बिहानै त्यो 12 बजे अगाडि नै हामी पूजमान गर्छौँ र त्यसपछि मन्त्रद्वारा घरको चारै कुना बाँध्ने काम हुन्छ। त्यो गरिसकेपछि हाम्रो 2 गतेको पूर्व कार्यक्रम सकिन्छ। र रह्यो 3 गते सिरुवा। सिरुवा भनेको यो पर्वको अन्तिम दिन हर्षोल्लासका साथ यो चाहिँ हामी रङ खेल्छौँ, मेला बजार घुम्छौँ।
झापाका आदिवासी राजवंशी समुदायले नयाँ वर्ष अर्थात् वैशाख 1 गते पानी सिरुवा र 2 गते कादो सिरुवा, 3 गते रङ सिरुवा खेलेर नयाँ वर्ष मनाउने गरेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
नयाँ वर्षसँगै सुदूरपश्चिममा विषु पर्व मनाइरहँदा पूर्वी तराईका आदिवासी समुदायले सिरुवा पर्व मनाएका छन्। नयाँ वर्षमा विगतको समीक्षासँगै भविष्यको योजना पनि बनाउने गरिन्छ र वर्ष 2082 बारे नयाँ पुस्ता के सोच्दैछ त? नयाँ वर्ष 2082 साल सुरु भएसँगै नयाँ पुस्ता आफ्ना योजना बनाउन थालेका छन्। विद्यालय तहका विद्यार्थी गत वर्षभन्दा राम्रो नतिजा ल्याउने गरी पढ्ने अठोटमा लागेका छन्। कतिपय युवाले अघिल्लो वर्ष भएका गल्ती नदोहोर्याउने प्रण गरेका छन्।
अहिलेको इक्जाममा म सेकेन्ड भयो, अलि राम्रो पढेँ म अर्को इक्जाममा फर्स्ट हुन्छु।
81 सालमा अब केही नयाँ कुरा गर्न खोज्दाखेरि जे गल्तीहरू भए उसलाई नदोहोऱ्याइकन अब त्यही कुरालाई नयाँ तरिकाबाट गरेर सफल हुन चाहन्छु।
एसईईमा राम्रो मार्क्स ल्याउने गरेर पढ्नेछु भन्ने सङ्कल्प राख्नेछु।
म नयाँ वर्षमा राम्रोसँग पढ्छु, साथीहरूसँग राम्रो व्यवहार गर्छु र मान्यजनको आदर गर्छु।
पढाइ सकिँदैछ। अब मेरो यो पढाइ सकिएपछि म लोकसेवा लडेर एउटा इमान्दार कर्मचारीको रूपमा काम गरेर सबै देशलाई चिनाउन चाहन्छु।
म अहिले नै 4 GPA ल्याएको छु, अब राम्रोसँग पढ्छु, अर्को इक्जाममा पनि 4 GPA ल्याउने कोसिस गर्छु।
लुम्बिनी आएर चाहिँ बुद्धको बारेमा ज्ञान गुणहरू आफ्नो जीवनमा सधैँभरिको लागि अपनाउन चाहन्छु र एउटा नयाँ जिन्दगी, नयाँ सुरुवात सुरु गर्न चाहन्छु।
मेरो टार्गेट भनेको चाहिँ नेपालमै केही गर्ने। धेरैजना अब्रोडहरू स्टुडेन्टहरू गए स्टुडेन्ट भिजामा, तिनीहरूलाई नेपाल फर्काउने, नेपालमै छ, गर्न सकिन्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सकारात्मक सोच हो। यी सबै नकारात्मक गतिविधिहरू भइराख्नुको कारण नै मानिसहरूमा भएको नकारात्मक सोच हो। यदि ती नकारात्मक सोचहरूलाई हामीले व्यक्ति व्यक्तिबाट नै हटाउन सक्यौँ भने त्यो नकारात्मक गतिविधिहरू पछि गएर ठुलो रूप लिन सक्दैन। मानिसहरूभित्र लुकेर बसेका नकारात्मक सोचहरू बाहिर निस्किएर यति ठुलो रूपहरू लिएका हुन्। त्यसैले सबै व्यक्तिहरूले आफूबाट नै सुरुवात गरेर आफ्नो सोच परिवर्तन गर्नुपर्छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नयाँ वर्षमा तपाईँ नयाँ के गर्ने सोचमा हुनुहुन्छ वा गर्दै हुनुहुन्छ?
दैलेखमा गएर ताजा तरकारीको बिउ उत्पादन गर्न तयारी बनाएको छु।
सिभिल सकेर अब लोकसेवा यतैतिर तयारी गर्ने अनि अब त्यही लोकसेवा जागिर गर्ने त्यही प्लान छ।
कुनै रोजगारीका कामहरू अर्थात् कुनै समृद्धिका कामहरू गर्ने योजना चाहिँ छ।
नेपालमै बसेर केही गर्ने कुराहरू, नयाँ नयाँ योजनाहरू ल्याइदियो भने हामीलाई पनि त्यस्तै किसिमको सहज हुनेछ।
आफ्नो व्यावसायिकलाई चाहिँ अझ राम्रोसँग चाहिँ गर्ने एउटा सङ्कल्प गरेको छु।
मैले आफ्नो लागि मात्र नभएर समाजको लागि पनि केही समय समाजसेवामा गर्ने मैले सोच बनाएको छु।
गरिआएका सबै आफ्ना कर्महरूलाई थप परिष्कृत र परिणाममुखी बनाउने मेरो चाहिँ लक्ष्य छ।
2081 सालमा पुरा गर्न नसकेका सपनाहरू मैले पक्कै पनि 2082 सालमा पुरा गर्नेछु।
म चाहिँ यातायात व्यवसाय हो। नेपाल सरकारले अझ भने जस्तो वातावरण बनायो भने अझ यातायात थप्ने योजनामा छु।
पहिला जस्तो गर्दैछौँ त्यसै गरी मनाइराखेका छौँ।
म स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि म आफ्नो स्वास्थ्य सेवा चाहिँ एकदम जिम्मेवारी रूपमा प्रवाह गर्नेछु।
सद्भाव, सद्बुद्धि, सत्कर्म, सदुद्देश्यको भावनाले देशप्रेमी बनेर अगाडि बढौँ।
मैले आफ्नो शिक्षालाई निरन्तरता दिइराख्न चाहन्छु।
नेताहरूज्यूहरूले चाहिँ राम्रो तरिकाले देश चलाइदिए, हामीलाई गरी खानलाई वातावरण बनाइदिए राम्रो हुन्थ्यो।
12 सकेर अब बाहिर देशतिर जाने, अब उच्च शिक्षाको लागि।
राष्ट्रलाई केही राम्रो आफ्नो एउटा इन्डिभिजुअलको रूपमा चाहिँ राम्रो एउटा योगदान गर्न सक्छ।
धेरैजसो नेपालीले रमझम र उत्सवका रूपमा नयाँ वर्ष मनाइरहँदा सामुदायिक विद्यालयका आन्दोलनरत शिक्षकले भने सडकमा प्रदर्शन गरेर नयाँ वर्ष मनाएका छन्। 13 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका शिक्षकहरूले नयाँ वर्षको शुभकामना पनि सडकमै आदान प्रदान गरे। शैक्षिक हडतालसहित सडक आन्दोलनमा होमिएका शिक्षकहरूका आन्दोलनका कारण आजदेखि सुरु भएको नयाँ शैक्षिक सत्र समेत प्रभावित भएको छ।
नयाँ वर्ष 2082 कतै जात्रा पर्व त कतै नाचगान खुसियाली र उमङ्गका साथ मनाइरहँदा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले भने सडकमै आन्दोलनको रूपमा मनाएका छन्। उनीहरूले पेसागत हकहित सुनिश्चितताको माग गर्दै सडकमै एक आपसमा शुभकामना आदान प्रदान गरे। सरकारसँग भएको पूर्व सहमति अनुसार पेसागत हकहित सुनिश्चित हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग उनीहरूको छ। यही माग लिएर सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी 13 दिनदेखि काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका हुन्। नयाँ वर्ष र नयाँ शैक्षिक सत्र प्रारम्भ भएकै दिन पनि उनीहरूले आन्दोलनलाई निरन्तरता दिए।
आज हामी यो सडकमै माइतीघर मण्डलबाट बानेश्वरसम्म हामी जुलुसका साथ जान्छौँ र बानेश्वरमा पुगिसके पछाडि हामी एक आपसमा शुभकामना आदान प्रदान गर्छौँ र त्यसपछि यो 2082 साल आम शिक्षक कर्मचारीहरूको एउटा मुक्तिको वर्ष हुनेछ। विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन प्राप्तिको वर्ष हुनेछ भन्ने तरिकाले हामी एक आपसमा शुभकामना आदान प्रदान गरेर मनाउँछौँ।
सडक आन्दोलन र शैक्षिक हडतालका कारण धेरैजसो सामुदायिक विद्यालयले विद्यार्थीको वार्षिक परीक्षाको नतिजा नै प्रकाशित गर्न सकेको छैन। सोमबारदेखि प्रारम्भ भएको नयाँ शैक्षिक सत्र समेत प्रभावित भएको छ। विद्यालयहरूको शैक्षिक क्यालेन्डर समेत अल्पत्र छ, जसले गर्दा देशभरका झन्डै 29,000 सामुदायिक विद्यालयमा कहिलेदेखि पढाइ सुरु हुन्छ भन्ने यकिन छैन।
नयाँ भर्नाको सुरुवात गर्नुपर्ने। आज हामी यहाँ छौँ, विद्यार्थी कहाँ छन्, कुन अवस्थामा छन्, के गरिरहेछन् त्यो हामीलाई अहिलेसम्म थाहा छैन। हामी 20-19 गते यहाँ आएका, आज 14 दिन भयो आएको, अहिलेसम्म सरकारले न हाम्रो माग सम्बोधन गरेको छ।
हाम्रो अभिभावकहरूले हामीप्रतिको विश्वास चाहिँ गुमाइसकेको अवस्था छ। हामीले चाहिँ विद्यार्थी अभिभावकलाई विश्वास दिन सकिरहेको अवस्था अहिले छैन, किनभने विद्यालयमा आउँदाखेरि विद्यालय खाली छन्, शिक्षकहरू सबै आन्दोलनमा छन्।
हाम्रो विद्यालयमा अहिले रिजल्ट कुनै पनि कक्षाको प्रकाशित भएको छैन।
त्यसो त शिक्षा मन्त्रालयले आन्दोलनरत शिक्षकका पेसागत हकहित र वृत्ति विकासको विषयमा मन्त्री परिषदबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ, तर निर्णय नभएसम्म आन्दोलन स्थगित गर्न शिक्षकहरूले मानेका छैनन्। त्यति मात्र नभएर शिक्षकहरू मन्त्रालयसँग औपचारिक वार्तामा समेत बस्न नमान्दा शिक्षक आन्दोलन झन पेचिलो बनेको छ।
अब सरकारले यो गर्छ कि त्यो गर्छ कि शङ्का उपशङ्का होइन कि हामी यो बताउन चाहन्छौँ बडो आत्मविश्वासका साथ कि सरकारसँग अब हाम्रो नेपाली शिक्षकहरूले चाहिँ के भनेदेखि विभिन्न सेवा शर्तमा रहेर काम गर्नुहुने शिक्षक साथीहरूले चाहिँ के भनेदेखि कुनै प्रकारको भेदभाव, कुनै प्रकारको चाहिँ के भने असजिलो, कुनै प्रकारको वृत्ति विकासमा सङ्कुचन रहेको अनुभूति नै गर्नु पर्दैन भविष्यमा। त्यो रूपमा सरकार अहिले लागिरहेको छ।
सरकारले आन्दोलन स्थगित गर्न पटक पटक आग्रह गरेको छ। शिक्षकका कतिपय माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने हुन्छ, त्यो तत्काल सम्भव देखिँदैन। लाखौं बालबालिकाको पठन पाठन रोकिएको र शैक्षिक क्षेत्र नै अस्तव्यस्त हुने गरी भइरहेको गतिरोध अन्त्य गर्न सरकार र आन्दोलनरत शिक्षक लचक भएर वार्ता र संवादको माध्यमबाटै समाधान खोज्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
यसैबीच आन्दोलनरत नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षा सञ्चालनमा समेत सहभागी नहुने निर्णय गरेको छ। वैशाख 11 देखि सुरु हुने परीक्षामा शिक्षक कर्मचारी कोही पनि सहभागी नहुने निर्णय गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। शैक्षिक सत्र सुरु हुँदा समेत शिक्षकहरू भने विद्यालय बन्द गरेर आन्दोलनमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आज विज्ञप्ति मार्फत शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान सफल पार्न आह्वान गर्नुभएको छ। आजदेखि सुरु भएको नयाँ शैक्षिक सत्रको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रमा बजेटको अंश वृद्धि गर्दै दिगो विकासका लक्ष्य हासिल गर्न र विद्यालय शिक्षा विधेयक 2081लाई छलफलसहित पारित गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 13 दिनदेखि पेशागत माग राखी शैक्षिक हडतालसहित सडक आन्दोलन गरिरहेका सामुदायिक शिक्षकका मागप्रति भने प्रधानमन्त्रीले कुनै सम्बोधन गर्नुभएको छैन। शिक्षकका मागप्रति सरकारले गम्भीरतापूर्वक चासो नदिँदा शैक्षिक सत्र र भर्ना अभियान नै प्रभावित बनेको छ। भर्खरै हामी माझबाट बिदा भएको वर्ष 2081 सामाजिक न्यायका दृष्टिले चाहिँ कस्तो रह्यो त? मानिसलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यमा उपलब्ध स्रोत साधन, अधिकार, अवसर र लाभको बाँडफाँड तथा सोको उपभोगमा न्यायको अनुभूति गरेको अवस्था नै सामाजिक न्याय हो। हाम्रो संविधानको धारा 42 मा सामाजिक न्यायको हकबारे प्रष्टसँग उल्लेख गरिएको छ, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै विविधतायुक्त विशेषतालाई आत्मसात गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने संकल्प सहितको नयाँ संविधान जारी भएको 2 दशक पुग्नै लाग्यो। तर उल्लेखित व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नतर्फ राज्य र सरकारवालाको चासो अनि चिन्ता नभएको तितो यथार्थ हामी माझ छ।
समावेशी विकासको कुरा र मानव अधिकारको कुरा नै सामाजिक न्यायका महत्त्वपूर्ण विषयहरू हुन्। त्यसमा अझै सबै नागरिकहरूको चाहिँ पहुँच पुग्न सकेको अवस्था छैन।
कुनै न कुनै रूपमा अहिले पनि हुँदा खाने र हुने खाने बीचको विभेदको खाडल गहिरो छ, जसका कारण पितमा रहेका नागरिकहरू व्यवहारतः अनेका अनेक शास्ति बेहोर्न बाध्य छन्। यसको पछिल्लो उदाहरणका रूपमा सिराहाको औराहीमा धार्मिक अनुष्ठान गर्ने ठाउँको अगाडि ठाडिएको भन्दै एक दलित परिवारको घर डोजर लगाएर भत्काइयो। पछि यस विषयमा स्थानीय प्रशासनले कारबाहीका लागि आवश्यक कदम त चाल्यो, तर सामान्य नागरिकमाथि यस प्रकारको अत्याचार हुनुले हाम्रो सोच कहाँ छ भन्ने कुरालाई प्रष्ट देखाउँछ।
औरीमा दीपक मरीको घर डोजर लगाएर भत्काइयो र त्यो घरले चर्चेको जमिन अपवित्र भन्दै माटो खुर्केर फालेर त्यहाँ गङ्गाजल छरेर पवित्र गरियो यज्ञ गर्नका लागि। योभन्दा ठुलो दुर्भाग्य र यो मुटु चिथोर्ने व्यथा छ कि यो समाजमा यो सामान्य सभ्य मानिसले सुन्न पनि सक्दैन।
बेला बेलामा नागरिकहरू आफ्नो हक अधिकार माग्न सडकमा आउनु परेका कैयौं उदाहरण वर्ष 2081मा पनि रहे। कहिले दाङको स्वर्गद्वारी गुठीका मोही किसान आफूहरूले न्याय पाउनुपर्ने भन्दै काठमाडौँ आइपुगे भने कहिले विभेद र समानताको माग गर्दै दलितहरू माइती घरमा उभिए अनि पेसागत हित र सुरक्षाको माग गर्दै देशभरका शिक्षक काठमाडौँकै सडकमा प्रदर्शनरत छन्। आफ्नो अधिकार प्राप्तिका लागि दबाब दिन सडकदेखि सदन तताउने चेतना सबैमा विकास भइसकेको छैन, जसका कारण बाँकी सर्वसाधारण उत्पीडनमा परेपछि मात्रै उनीहरूका पक्षमा काम गर्न सुरु गरिन्छ, जबकि कहीँ कतै कसैलाई विभेद नहोस् भनेर राज्य सचेत भइरहनु पर्ने हो, तर अवस्था त्यस्तो छैन।
साधारण खालका विषयहरूको लागि पनि सडकमै जानुपर्ने अवस्था चाहिँ नि हामीमाझ आइलागेको छ। यो सामाजिक न्यायको विषयवस्तु झन् एउटा अधिकारको रूपमा संविधानले स्थापित गरेको सन्दर्भमा यो प्राप्त नगर्नु भनेको राज्यले चाहिँ नि जनतालाई चाहिँ नि एक हिसाबले एउटा कमजोर खालका चाहिँ नि अधिकार माग्ने एउटा साधनको रूपमा मात्रै लिएको जस्तो चाहिँ नि महसुस भइरहेको स्थिति छ।
सामाजिक न्यायको सिद्धान्तबारे हाम्रो संवैधानिक व्यवस्था विपरीत गतिविधि गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउन अलमल गरिनु हुँदैन। साथै नागरिकले आफ्नो अधिकारबारे घरिघरि आवाज उठाउनु पर्ने, दबाब सिर्जना गर्नुपर्ने अनि राज्य र सरकारका अगाडि घुँडा टेकेर बिन्ती गर्नुपर्ने अवस्थाको पनि अन्त्य हुनैपर्छ। नववर्ष 2082मा सबै तह र तब्काका नागरिकलाई राज्यले समान दृष्टिले हेरोस् र सबैमा न्यायको अनुभूति हुन सकोस्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
चर्चित गायक तथा निर्देशक प्रकाश सपुतले आफूमाथि अझै पनि जातीय दृष्टिकोण लिएर प्रहार हुने गरेको बताउनु भएको छ। सामाजिक संरचना र मानिसहरूको व्यवहारमा सुधार आएको भए पनि अझै पर्याप्त नभएको गुनासो गर्दै सपुतले आफ्ना हरेक गीत तथा सिर्जनामाथि प्रश्न उठाउने मध्ये कतिपयले कलाभन्दा पनि आफ्नो पृष्ठभूमि हेरेर प्रश्न गर्ने आफूलाई लाग्ने बताउनुभयो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडको आज राति प्रसारण हुने अङ्कमा कुरा गर्दै सपुतले यस्तो गुनासो गर्नुभयो। केही साता अघि एक कार्यक्रममा प्रधानमन्त्री केपी ओलीका बारेमा आफूले बोलेको विषयलाई लिएर सामाजिक सञ्जालमा आएका आक्रामक प्रतिक्रियाका कारण आफ्नो मनस्थिति नै खलबलिएको अनुभव उहाँले सुनाउनुभयो।
अलिकति परसम्म पुगेको भएर सहन नसकेको हो कि, अथवा जुन जुन संरचना छ यसले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ यो आउन मिल्दैन भन्ने तरिकाको कतिपयलाई त्यसरी लागेको हो कि भन्ने कुराहरू पनि छन्। त्यसका छुट्टै आयामहरू छन्, तर मैले एउटा सर्जकका दृष्टिकोणले त्यसरी चाहिँ आफूलाई कहिले पनि सोचेको छैन।
यदि नागरिकताको नाम प्रकाश विक नभएर अर्थोक भइदिएको भए,
जसरी जातलाई किटान गरेर भनिन्छ, समुदायलाई किटान गरेर भनिन्छ, व्यक्तिमाथि किटान गरेर भनिन्छ, हो चेतमाथि होइन, हो जब व्यक्तिमाथि प्रहार गरिन्छ त्यतिखेर चाहिँ ए यो मनोविज्ञानले काम गरेको छ, यो अहमताले काम गरेको छ, यो सामाजिक संरचनाले काम गरेको छ, वर्षौँदेखि चल्दै आएको यो अन्धविश्वास र विभेदले काम गरेको छ।
सृजनामाथि होइन, कलाको चेतमाथि होइन, कलाको शैलीमाथि होइन,
अरू त्यो सृजनशीलता कामको कुराहरू त छोडिदिनुहोस्, सामान्य आफैभित्रका संवेदनाहरू पनि थिचेर राखेर यति त्यो डर के हुन्छ नि, त्यो के डर हो थाहा छैन होइन, तर आफैसँग ऐना पनि हेर्न नसक्ने स्थिति, म त्यो हो यस्तो हो र म भनेर आफैसँग प्रश्न गर्न थालिन्छ।
थिचेर राख्नु पर्यो, लुकेर बस्नु पर्यो आफैसँग।
अनि घटना त घट्छ, सकिहाल्छ, तर त्यसले ल्याउने त्यसका बाछिटाहरूले जब हिर्काउँदै हिर्काउँदै जान्छ नि मान्छे कमजोर हुँदै जाने रहेछ। मैले कोसिस गरिरहेको छु कि म शुभेच्छुकहरूले जसरी सोचिरहनु भएको छ अब त्यसरी प्रश्न गर्ने, त्यसरी जनतासँग जाने हिम्मत आउला कि नआउला अब यो मान्छेमा भनेर जसरी सबैजनाले सोचिरहनु भएको छ, मैले त्यो हिम्मत ल्याउनुपर्छ, म त्यो आत्मविश्वास हुनुपर्छ भनेपछि त्यो लेभलमा हाम्रो आत्मविश्वासलाई प्रहार हुन्छ अथवा हाम्रो विचारलाई प्रहार हुन्छ।
राजनीतिक नेतृत्वको असफलताका कारण उब्जिएको असन्तुष्टि सामाजिक सञ्जालमा अराजकताका रूपमा प्रकट भएको उल्लेख गर्दै सपुतले समाजले सञ्जालको सकारात्मक प्रयोगमा ध्यान दिन सुझाउनुभयो। सपुतले कार्यक्रममा आफ्नो बाल्यकाल र सङ्घर्षका दिनदेखि सफलतासम्मको कथाका साथै आफूले भोगेका विभेदका बारेमा खुलेर कुराकानी गर्नुभएको छ। सपुतसँगको पूरा अन्तर्वार्ता कार्यक्रम फायर साइडमा आज राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि कार्यक्रम हेर्न सकिनेछ। सरकारलाई सुशासन र सेवा प्रवाहमा सुधारसहित जनतामा उत्साह जगाउने अवसर लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
सत्तारूढ दल नेकपा एमाले अहिलेको अवस्थामा सरकार परिवर्तनको कुनै सम्भावना नरहेको दावी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिप्रति पनि एमाले आपत्ति जनाएको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुरमा आज बसेको सचिवालय बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको सरकार परिवर्तनको अभिव्यक्ति सत्ता बाहिर हुँदाको पीडा भएको ठहर गरेको हो।
उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन।
यस्तै एमाले पूर्व राजाको अभिव्यक्तिप्रति पनि आपत्ति जनाएको छ। पूर्व राजालाई अहिले पनि राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने लागेको, तर त्यो सम्भव नभएको निष्कर्ष एमाले निकालेको हो।
पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो।
चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पूर्व राजा जिम्मेवार हुनुपर्ने ठहर पनि एमाले गरेको छ। एमाले वैशाख 9 गते स्थापना दिवस मनाउने र 11 गते लोकतन्त्र दिवसलाई काठमाडौँमा युवा उत्सवका रूपमा मनाउने निर्णय पनि गरेको छ। राजनीतिक स्थायित्व र सुशासन कायम गर्न भन्दै दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरे पनि जनताले 2081 सालमा खासै राम्रो अनुभूति गर्न पाएनन्। यति हुँदाहुँदै पनि केही नयाँ आधार तयार भएका छन्। अहिलेको जगलाई टेकेर अघि बढ्ने हो भने जनतामा देखिँदै आएको निराशा हटाउने वर्षका रूपमा 2082 साल बन्न सक्छ। सरकारसँग संसदमा सुविधाजनक बहुमत भएकाले आवश्यक कानुन बनाउने, जनतालाई सेवा दिने र सुशासन कायम गर्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाउन सकिनेछ।
राजनीतिक खिचातानीमा बितेको वर्ष 2081मा दुई ठूला दल मिलेर बलियो सरकार बन्नु एउटा सकारात्मक पाटो रह्यो। संसदीय लोकतन्त्रमा बिरलै हुने संसदका दुई ठूला दलहरूको गठजोडमा सङ्घदेखि प्रदेशसम्म सरकार बने। यसमाथि प्रश्न नभएका होइनन्, तर उनीहरूले जनतामा व्याप्त निराशा चिर्नका लागि राजनीतिक स्थिरता नै आवश्यक हो भन्ने सन्देश प्रवाह गर्न खोजे। साउनमा सरकार बनेदेखि नै सत्तारूढ दलहरूले नागरिकमा निराशा होइन आशा जागेको भाष्य निर्माण गर्न खोजिरहे। त्यसका लागि लिएको तर्क हो, यो सरकारलाई जुनसुकै काम गर्न पनि सहज छ। अब सेवा प्रवाह हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्दै जनताले चाहे जस्तै काम गर्न कुनै बाधा पुग्ने छैन। यो वर्ष तर्कबाजी होइन, परिणाम दिएर असन्तुष्ट नागरिकले आशा गर्ने बाटो खोल्नु पर्नेछ।
अब यो व्यवस्थालाई अलि बलियो बनाउने हो भनेदेखि अथवा नेपाली समाज भएको राजनीतिक तहमा भएका समस्याहरूलाई हल गर्ने विधि वा अर्थतन्त्रमा भएको सङ्कटलाई हल गर्ने विधि, समाजका बहुआयामिक समस्याहरू छन्, त्यो शिक्षामा छ, भ्रष्टाचार छ, विभेद छ भने सबै कुरालाई हल गर्ने विधि के हुन्छ भन्ने कुरा चाहिँ ठोस ढङ्गले पार्टीहरूले योजना लिएर आउने भयो भने मात्रै विश्वास अलिक बढ्दै जाने सम्भावना हुन्छ।
त्यसो त विपक्षी दलको विरोधकै बीच सरकारको 5वटा अध्यादेश मार्फत सार्वजनिक सेवा प्रवाह सहज बनाउनेदेखि लगानी बढाउन सहयोग पुग्ने लगायतका विषयमा सहज कानुनी व्यवस्था गरिसकेको छ। सहकारीको समस्या समाधान गर्न 2081 सालमै अध्यादेश मार्फत सहकारी सम्बन्धी कानुन बनेको छ। हजारौं सहकारी पीडितले न्याय पाउने बाटो खुलेकाले अब रकम हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने र बचतकर्ताको रकम फिर्ता गर्ने काम मात्र 2082लाई छाडिएको छ। यस्तै अध्यादेश मार्फत सूचना प्रविधिका क्षेत्रमा नयाँ कानुन बनेको छ, जसले सूचना प्रविधिमा युवा पुस्ताको भविष्य सुनिश्चित गरेको दावी गरिएको छ। काम नगर्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउँदै अध्यादेश मार्फत बनाइएका कानुनको औचित्य पुष्टि गर्न 2082 सालमै सार्वजनिक क्षेत्रमा लगानी बढाउन सक्नुपर्छ, जसले सडकमा देखिँदै आएका असन्तुष्टि समेत सम्बोधन गर्न सकियोस्।
कानुनहरू पनि आइरहेको छ, नआएको होइन, तर त्यसको कार्यान्वयन एक्जिक्युसन चाहिँ एकदमै विक छ, इम्प्लिमेन्टेसन विक छ होइन। आइटीकै लागि पनि हजुरले भन्नुभयो जस्तो आइटीको लागि युथहरूको लागि बाहिर अफिस खोल्नेदेखि लिएर एक्सपोर्टको मार्केटको लागि धेरै वातावरण बनाउनेतिर लागि, तर त्यसको एक्जिक्युसन इम्प्लिमेन्टेसन सुरु भएको छैन। अझै पनि हामी उद्यमीहरू नै अन्यलमा छौँ कि गर्न मिल्छ मिल्दैन, किनभने घोषणा त भइसक्यो तर कार्यविधि बनेर अगाडि बढिसकेको छैन। त्यस्तो चिजलाई चाहिँ धेरै समय लाग्छ। त्यस्तो कार्यविधिहरू बनाएर इम्प्लिमेन्टेसन चाहिँ अलिक बढी चाँडै अगाडि बढ्नुपर्ने छ। त्यसपछि पनि एउटा व्यवसायी उद्यमीहरूमा पनि होप आउँछ जस्तो लाग्छ।
सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माण गर्ने अवसर अहिलेको सरकारलाई छ। संसदको अङ्कगणितको हिसाबले सुविधाजनक बहुमत छ। यो बेला विद्यालय शिक्षा विधेयकदेखि निजामती र प्रहरी ऐन छिटो टुङ्गोमा पुर्याउँदै प्रदेश सरकार मार्फत सहज सेवा उपलब्ध गराउने वातावरण 2082मै बन्न सक्छ। सरकार र राजनीतिक दलहरूले नयाँ वर्षमा गर्नै पर्ने भनेको अर्थतन्त्रलाई लयमा फर्काउनु हो। विश्व बजारमा नेपाली उत्पादन निर्यात गर्न र नेपाली उद्योगहरू खोल्ने वातावरण बनाउन सके गिरेको अर्थतन्त्र फेरि उकास्न सकिनेछ। लगानीका लागि चाहिने आवश्यक धेरै कानुन बनेकाले अब लगानीकर्तालाई बुझाउन मात्र आवश्यक छ, जुन नयाँ वर्षमा सम्भव छ। 2081 सालमै 18 वर्षदेखि थाँती रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेको छ। दलीय सहमतिबाटै कानुन बनाउनु महत्त्वपूर्ण उपलब्धि हो। अब सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन आयोग गठन गरेर नयाँ वर्षभित्रै पीडितले न्याय पाउने आधार दलहरूले तयार गर्नुपर्छ।
गार्मेन्ट्सहरू कम्पनीहरू, यस्ता कुराहरू जुन अपर्च्युनिटी हो यो म भन्छु, यो अपर्च्युनिटीमा हाम्रा मन्त्रीहरू, अर्थमन्त्री, वाणिज्य मन्त्रीहरू विभिन्न स्टेसनमा गएर ती ठुल्ठुलो कम्पनीहरूसँग कुरा गरेर तिनलाई हामीले यहाँ फेसिलिटेट गरेर गऱ्यौँ भने एउटा ठुलो अपर्च्युनिटी हुनसक्छ होइन। त्यसको लागि हामीले अमेरिकनहरूसँग कुरा गरेर यहाँ कुरा गरेर त्यतातिर हामीले मतलब मैले बिजनेस लाइक इन्भाइरोमेन्ट बनाउन सक्नु पऱ्यो कि।
राजनीतिक दलहरूको अकर्मण्यताकै कारण यो वर्ष व्यवस्था विरोधी शक्तिहरूको गतिविधि बढेको देखियो। राजतन्त्र पक्षधरहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाइरहेका बेला आउने वर्ष सरकारले जनअपेक्षा अनुसार काम गरेर जनतामा देखिएको निराशा चिर्नुको विकल्प छैन।
भ्रष्टाचार नियन्त्रणमा चाहिँ उहाँले एकदमै पहल गर्नुपर्छ र यसै सुशासनलाई व्यवस्थित रूपमा लाने हो। अब डेलिभरका कुराहरू छन्, यसलाई चाहिँ समयमै उहाँहरूले साँच्चीकै जस्तो उहाँले जो कुराहरू चाहिँ यो गर्छौँ भनेर त्यो जुन कुराहरू मागहरू गर्छ त्यसलाई समयमै साँच्चीकै उहाँहरूले त्यो प्रोभाइड गर्न सक्ने हो भने मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चेन्ज हुन्छ।
सरकार गठन गर्दा कङ्ग्रेस र एमाले मूल एजेन्डा बनाएको संविधान संशोधनको काम भने अझै अघि बढेको छैन। 2082 सालमा संविधानमा देखिएका त्रुटि र कार्यान्वयनका समस्या पहिचान गरेर संशोधनमा विपक्षी दलहरूसँग व्यापक बहस र छलफल गरी राजनीतिक सहमति कायम गर्न सकिन्छ। 2081 सालमा तयार भएका जगमा टेकेर सरकार र राजनीतिक दलहरूले काम गर्ने हो भने नयाँ वर्षमा फेरि एकपटक आशा जगाउन सकिन्छ।
2081 सालमा अर्थतन्त्रका बाह्य परिसूचक राम्रो बन्दै गए पनि आन्तरिक सूचकमा भने सुधार देखिएन। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि वैदेशिक सहायता कटौती भएका छन्। पछिल्लो समय कर युद्धका कारण समेत विश्व अर्थतन्त्रसँगै नेपाल पनि आगामी दिनमा अप्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छ। नेपालबाट अमेरिका निर्यात हुने वस्तुमा 10% मात्रै भन्सार महसुल लागे पनि कर युद्धका कारण विश्वव्यापी रूपमा आर्थिक मन्दी ल्याउन सक्ने भएकाले 2082 साल झनै चुनौतीपूर्ण हुने देखिएको छ।
राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि अमेरिकाले विश्वव्यापी रूपमा अमेरिकी सहयोग न्युयोर्कबाट आउने सहयोग रोकेको छ, जसको असर नेपालमा आगामी दिनमा पर्न सक्नेछ।
यसले शिक्षा र स्वास्थ्य मात्रै होइन, समग्र आर्थिक वृद्धिमा नकारात्मक असर पर्न सक्ने देखिएको छ।
एकातिर युएसएआइडी बन्द हुँदाखेरि फिस्कल डेफिसिट 1.6%ले जिडिपीको बढ्ने, अर्कोतिर एलडिसिसमा ग्रेजुएसन हुँदाखेरि हाम्रो झन्डै झन्डै 4.3%ले एक्सपोर्ट घट्ने र अनि हामीले प्रिफरेन्सियल लोन नपाउने हुनाले हाम्रो बरोइङ चाहिँ नि कस्ट पनि हाम्रो बढ्न जान्छ।
वैदेशिक सहायतामा कमीका कारण नेपालको कुल गार्हस्थ उत्पादन 1 खर्ब 26 अर्बले कमी आउनेछ। बाह्य नीतिका कारण मात्रै होइन, अब हामी विकासशील राष्ट्रमा प्रवेश गर्दा त्यसले ऋणको सावा तथा ब्याज समेत बढ्नेछ। ट्रम्प प्रशासनले नेपालसहित 185 देशको उत्पादनमा कर लगाएको छ। अझ नेपालको छिमेकी चीनलाई त 125% कर लगाएको छ। अमेरिकाले नेपालमा कम कर लगाएकाले नेपाली उत्पादनको निर्यात बढाएर लाभ लिन सकिने बाटो भने छ।
अमेरिकाको ट्रम्प प्रशासन आइसकेपछि अहिले एउटा ग्लोबल टेरिफ वारै भएको छ, तर यसको पछाडि यसमा धेरै हामीलाई अवसरहरू पनि प्राप्त भएको छ। हामीलाई उहाँले एउटा नोमिनल टेरिफ रेटमा राख्नुभएको छ, त्यसलाई पनि हामीले हाम्रो आर्थिक कुटनीतिले प्रयास गरेर त्यसलाई पनि हामीले जिरो लेभलमा ल्याउन प्रयास गर्नुपर्छ। र अन्य कन्ट्रीहरू भनेको उहाँका एकदम प्रतिस्पर्धी कन्ट्रीहरू भारत, चीन, त्यसमा परेको नकारात्मक प्रभावको सदुपयोग हामीले गर्न सक्यौँ भने हामीले यो ग्लोबल इम्प्याक्टबाट धेरै नै फाइदा लिन सक्छौँ।
नेपालले निर्यात गर्ने वस्तु अन्य देशको तुलनामा सस्तो भएकाले लाभ हुने देखिए पनि वैदेशिक रोजगारीमा जानेहरू प्रभावित हुन सक्छन्। यसले रेमिटेन्समा कमी आउने जोखिम कायमै छ।
धेरै पहिलेभन्दा पनि बढी चुनौतीपूर्ण, त्यो आन्तरिक कारणले पनि बाह्य कारणले पनि। यसै पनि बाह्य कारण हामीले देखिरहेछौँ अहिले, होइन, भर्खरका जुन किसिमको घटनाक्रमहरू देखेका छौँ, मान्छेहरूले त 2008-9 को जुन वित्तीय सङ्कट हो त्यो स्तरकै मन्दी आउन सक्छ भनेर पनि भनिरहेका छन्। हुनसक्छ भोलि रेमिटेन्समा पनि प्रभाव पर्ला, होइन, वैदेशिक रोजगारीमा पनि प्रभाव पर्ला।
त्यसो त विश्वव्यापी आर्थिक मन्दीले नेपालको पर्यटन पनि प्रभावित हुन सक्छ। कृषि क्षेत्रको वृद्धि आधुनिक सिँचाइमा भन्दा अझै आकाशे पानीले निर्धारण गर्ने स्थिति छ। आगामी वर्ष कृषिका लागि आवश्यक पूर्वाधारमा उच्च प्राथमिकता दिँदै किसानको मनोबल उकास्ने गरी सरकारले काम गर्नुपर्ने उद्योगी बताउँछन्।
जुन आम नागरिकलाई चाहिँ फाइदा हुने गरी र उनीहरूलाई भान हुने गरी चाहिँ हाम्रो देशले गर्नुपर्ने चाहिँ कृषि र वन पैदावार र पर्यटनमा चाहिँ गर्नुपर्यो। त्यस्ता नीतिहरू आएर त्यो हामीले गर्यो भने 7% 8%को चाहिँ जिडिपी ग्रोथ गर्न चाहिँ गाह्रो हुँदैन।
सरकारले सुस्त गतिमा विकास बजेट भुक्तान गरे पनि अझै अर्थतन्त्रलाई चलायमान बनाउन सकेको छैन। विकास खर्चमा सुधार आएको छैन। त्यसैले अब न्यून विकास खर्च हुने आयोजनाको बजेट नै झिकेर प्राथमिकता प्राप्त क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने देखिन्छ।
10-12% मात्रै पुँजी खर्च हुन सकेका नेसनल प्राइड प्रोजेक्टहरूलाई हामीले तुरन्त बन्द गरेर त्यसमा छुट्याउने गरेको बजेटलाई प्राथमिकतापूर्ण क्षेत्रहरूमा, जहाँ विशेष गरेर short term visible result oriented पिपुलले महसुस गर्न सकुन्, पैसालाई हामीले लगानी गरेर उत्पादकत्व अभिवृद्धि गर्ने अथवा पैसालाई लगानी गर्दाखेरि चाँडै नै प्रतिफल आउन सक्ने र रोजगारी क्रिएट हुन सक्ने क्षेत्रहरू के हो भनेर हामीले आकलन गर्नु पर्यो।
सरकारले नीतिगत सुधार गर्दै राजस्व र ऋणको रकम उचित स्थानमा लगाउन सक्नुपर्छ। राजनीतिभन्दा देशले आर्थिक लाभ लिने गरी प्राथमिकता निर्धारण गरेर काम गर्नुपर्नेछ।
यहाँ त नीतिगत कतिपय अन्तर्विरोधहरू छन्, नीतिगत स्थायित्व छैन, अर्कोतिर संरचनागत र संस्थागत समस्याहरू छन्, त्यो जेलिएर प्रणालीगत भएर चाहिँ बसेका छन्। त्यसो भएको हुनाले तपाईँले साहसिक र ठोस रूपमा तपाईँले कतिपय निर्णय गर्नुपर्ने हुन्छ।
अहिले लगानी गर्न बैङ्कबाट न्यून ब्याजदरमा रकम पाइने अवस्था छ। 7 खर्ब रुपियाँ त बैङ्कमा थुप्रिएको छ, तर आम मानिसको हातमा पैसा पुगेको छैन, जसका कारण उपभोग समेत कम छ। यसले आर्थिक शिथिलता बनाएको हो। अब अर्थतन्त्र उकास्न सरकारले उत्पादन र रोजगारी बढाउन सक्ने विकास आयोजनामा रकम बढाउँदै निजी लगानी समेत आकर्षित गर्न सक्नुपर्छ। वस्तु उत्पादन तथा सेवा विस्तार गर्न नसक्ने हो भने रेमिटेन्समा टिकेको हाम्रो अर्थतन्त्र यो वर्ष झनै चुनौतीपूर्ण हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कुरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अर्थ र विकास।
65% नागरिक कृषिमा निर्भर भए पनि यस क्षेत्रको सुधार हुन नसकिरहेका बेला उच्च स्तरीय आर्थिक सुझाव आयोगले कृषिजन्य वस्तु आयातमा कडाई गर्न सुझाव दिएको छ। कृषिजन्य उत्पादनको निर्वाध आयात हुँदा किसान समस्यामा परेको भन्दै आयोगले आयातमा भन्सार वृद्धि गर्न सिफारिस समेत गरेको हो। यसैगरी आयोगले कृषिको अनुसन्धान गर्ने नार्कको पुनर्संरचनादेखि हिमाल, पहाड र तराईका लागि फरक भू उपयोग योजना कार्यान्वयन गर्न समेत सरकारलाई सुझाव दिएको छ। कृषि विज्ञहरूले आयोगका सुझाव कार्यान्वयन गर्न सके कृषि क्षेत्र रूपान्तरण हुन सक्ने बताएका छन्।
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले कृषिजन्य वस्तुको आयातमा उदार नीति लिँदा नेपालमा उत्पादित वस्तुको संरक्षण हुन नसकेको निष्कर्ष निकालेको छ। आयोगले कृषि वस्तुको आयात अनुमति पत्र जारी गर्ने व्यवस्थाकै कडाई गर्न सुझाएको छ। यसैगरी कृषियोग्य जमिनको खण्डीकरण रोक्न, कृषि प्रसार सेवा प्रभावकारी बनाउन, कृषि सम्बन्धी नीतिलाई स्पष्ट पार्न र कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न आयोगको सुझाव छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सके नेपालमा उत्पादित कृषिजन्य वस्तुको संरक्षण हुने विज्ञ बताउँछन्।
खुलमखुला ड्युटी फ्री एक्सेस छ कृषि, मुख्य कृषि वस्तुहरूमा, खाद्य प्रणालीहरूमा। त्यसले गर्दाखेरि के छ भने एउटा चाहिँ हामीले नेपाली उत्पादन चाहिँले अब इन्डियाबाट खुलमखुल्ला आएको मास स्केलमा लार्ज भोल्युममा जुन चाहिँ मेकानाइज र सब्सिडाइज प्रडक्सनसँग नेपालले कम्पिट गर्न अहिलेको हाम्रो सम्भावना कम छ, किनभने हाम्रो कस्ट अफ प्रडक्सन हाई छ।
त्यसो त सरकारले कृषिजन्य वस्तुको निर्यात सहजीकरणका लागि समेत पर्याप्त काम गर्न सकेको छैन। आयोगले अन्तर्राष्ट्रिय बजारको माग अनुसार गुणस्तरीय वस्तु उत्पादन बढाउने नीति लिन सुझाएको छ। विशेष गरी विदेशमा बढी माग हुने चिया, अलैँची, अदुवा, सुन्तला, अकबरे खुर्सानी जस्ता उच्च निर्यात सम्भावना भएका वस्तुको भौगोलिक पहिचान गरेर किसानलाई आकर्षित गर्ने नीति लिन आयोगले भनेको छ। यसले कृषि अर्थतन्त्रमा देखिएको खाडल कम हुन सक्ने कृषि विज्ञहरूको भनाइ छ।
दिगो विकासको लागि जो कृषि क्षेत्रलाई चाहिँ प्रायोरिटी बेसमा जो क्रपहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको एक्सपोर्ट पोटेन्सियलिटीको लागि त्यो खनाल आयोगले विभिन्न पोइन्टमा जो राख्नुभएको छ, जस्तै जिआई जियोग्राफिकल इन्डिकेसनका कुराहरू छ, ट्रेड बेरियरका कुराहरू छन्, यिनी अन्य कुरा छन्। यसको असाध्यै ठुलो महत्त्व छ र नेपाल सरकारले जो खनाल आयोगले दिएको प्रतिवेदनलाई यदि हुबहु रूपले चाहिँ कार्यान्वयनमा ल्यायो भने चाहिँ मलाई लाग्छ यो नेपालको कृषि क्षेत्रको कृषि एक्सपोर्ट कम्युनिटीको लागि चाहिँ आय त्यो निर्यातमा सहज रूपले वृद्धि गर्न सकिन्छ।
आयोगले आन्तरिक उत्पादन बढाउन नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न सुझाएको छ। नेपालमा सबैजसो बालीको उत्पादकत्व कम छ। उत्पादन र उत्पादकत्व बढाउन मल, बिउ र सिँचाइको सहज व्यवस्था गर्नुपर्छ। आयोगले निर्माणाधीन रानी जमरा कुलरिया, बबई जस्ता ठूला सिँचाइ आयोजनाको निर्माण सक्ने गरी बजेट विनियोजन गर्न भनेको छ। पछिल्लो आर्थिक गणना अनुसार नेपालमा 12 लाख हेक्टरमा मात्र सिँचाइ सुविधा छ, जुन कुल खेतीयोग्य भूमिको करिब 54% मात्र हो। यस्तै आयोगले कृषि कर्जाको पहुँच धेरैभन्दा धेरै किसानसम्म पुर्याउन सुझाव दिएको छ। त्यति मात्र नभएर आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा हुने गरेको अनियमितता रोक्न र अनुदानलाई पारदर्शी बनाउन समेत सरकारलाई भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा जानेहरूले कमाएको पैसाबाट अर्थतन्त्र चलिरहेको छ, के भन्नुहुन्छ? ए रेमिट्यान्सको सदुपयोग गर, बी स्वदेशमै रोजगारी सृजना गर र सी व्यवस्थित र पारदर्शी बनाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए रेमिट्यान्सको सदुपयोग गरमा 45%, बी स्वदेशमै रोजगारी सृजना गरमा 47% र व्यवस्थित र पारदर्शी बनाउमा मात्र 8%। अब जनमतमा आजको प्रश्न, विदेशबाट हुने कृषि उत्पादनको आयात निरुत्साहित गर्न के गर्नु पर्ला? ए आन्तरिक उत्पादन वृद्धि, बी आयात कर बढाउने र सी बजार व्यवस्थित। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी पुरुष अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। आज सम्पन्न खेलमा घरेलु टोली नेपालले ओमान विरुद्ध 8 विकेटको सहज जित हात पारेको हो।
माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको ओमानले 38 ओभरमा अल आउट हुँदै 117 रन बनाएको थियो। ओमानका लागि सिद्धार्थ सौम्य शङ्करले 16 र प्रतीश हेमा रमेशले 10 रन बनाए। ब्रजेश शाहले 78 बल खेल्दै 6 चौकाको मद्दतमा 52 रन जोडे। उसका 8 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि युवराज खत्रीले शानदार बलिङ गरे। उनले 17 ओभर बलिङ गर्दै 2 मेडनसहित 15 रन खर्चेर 5 विकेट लिएका थिए। सन्तोष यादवको नाममा 2 विकेट रह्यो। दयानन्द मण्डल, अपराजित पौडेल र अशोक धामीले समान 1-1 विकेट बाँडे। जवाफमा नेपालले 118 रनको लक्ष्य 14 ओभर 3 बलमा केवल 2 विकेट गुमाएर पुरा गर्यो। पहिलो विकेटका लागि निरज यादव र साहिल पटेलले 10 ओभरमा 85 रनको आक्रामक साझेदारी गरे। साहिल 44 रन बनाएर बाहिरिए। निरजले सर्वाधिक 46 रनको योगदान दिए। कप्तान नरेन भट्ट 12 र सन्तोष यादव 10 रनमा not out रहे। ओमानका लागि सौम्य भाविन सम्पतले 2 विकेट हात पारेका थिए। नेपालले 2 खेलमा 2 जितसहित 4 अङ्क जोडेको छ। नेपालले हिजो भएको खेलमा युएईलाई DLS पद्धतिको आधारमा 5 रनले हराएको थियो। ओमान भने अफगानिस्तानसँग आजै 8 विकेटले पराजित भएको छ। आजै भएको अर्को खेलमा अफगानिस्तानले हङकङलाई 8 विकेटले हराएको छ। हङकङले दिएको 71 रनको लक्ष्य अफगानी टिमले 14 ओभर 2 बलमै पुरा गरेको थियो। इन्डियन प्रिमियर लिग IPL 2025 को 30औं खेलमा अहिले लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा जारी छ। लखनऊको इकाना क्रिकेट स्टेडियममा चेन्नईले टस जितेर पहिला फिल्डिङ रोजेको छ। यससँगै घरेलु टोली लखनऊले अहिले ब्याटिङ गरिरहेको छ। धनगढी नेपाल सुपर लिगको तेस्रो संस्करणको प्ले अफमा पुग्ने दोस्रो टोली बनेको छ। आज भएको खेलमा झापा एफसीलाई 1-0ले हराउँदै धनगढीले शीर्ष 4मा स्थान पक्का गरेको हो। एक खेल बाँकी रहँदै ललितपुर एफसीले प्लेअफमा स्थान बनाएको छ। आजको हारसँगै प्लेअफमा पुग्ने झापाको गणितीय सम्भावना मात्रै बाँकी छ। खेलको पहिलो आधा घण्टा सुस्त बनेपछि दुवै टिमले 1-1 अवसर मात्रै निकाल्न सकेका थिए। खेलको 8औं मिनेटमा धनगढीले पहिलो पोस्ट अटेम्प्ट गर्यो। अहमद हिजाजीको पासमा कृतिश रत्न छुन्जुले बक्सभित्रबाट गरेको प्रहार पोस्ट बाहिर पुगेको थियो। त्यसैगरी खेलको 30औं मिनेटमा झापा गोलको नजिकै पुगेर पनि स्कोरमा असफल भयो। आर्सिक लाजारको प्रहार धनगढीका गोलकिपर वालिदले बचाएका थिए। पहिलो हाफको इन्जुरी समयमा झापाका अविनाश स्याङतानको क्रसमा आलहाजी गोरोको हेडर क्रसबारको केही माथिबाट बाहिरिएको थियो। यससँगै पहिलो हाफ गोलरहित बनेको हो। दोस्रो हाफमा पनि खेल खास रोमाञ्चक देखिएन। दुवै टिमले बिरलै मात्र अवसर निकालेका थिए। 48औं मिनेटमा आलहाजीको लामो प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो। खेलको 60औं मिनेटमा धनगढी डेडलक तोड्न सफल भयो। धनगढीका ब्राजिली खेलाडी सर्जियो बार्बोजाको क्रसमा अहमद हिजाजीले गोल गरेका हुन्। 6 यार्ड बक्सभित्र रहेका उनले गोलकिपर र डिफेन्डर दिपेश धिमाललाई छक्क्याएर गोल गरे। यससँगै झापा एक गोलले पछि पर्यो। झापाका लाखेन लिम्बूले 68औं मिनेटमा बायाँतर्फबाट हानेको फ्रिकिक दिपेश धिमालले पोस्ट अघि ट्यापिन गरे पनि बल पोस्टको दिशामा रहन सकेन। खेलको अन्तिम समयमा झापाको दुई शानदार प्रहार गोलकिपरले गोलमा परिणत गर्न दिएनन्। 88औं मिनेटमा प्रवीण बस्नेतले बक्सभित्रबाट गरेको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। यति बेला गोलकिपर अघि बढिसकेका थिए। रिबाउन्डमा आरोनको प्रहार धनगढीका पासाङ लामाले बचाएका थिए। स्टपेज समयमा झापाका अलाजीले निकै शक्तिशाली प्रहार गोलकिपर वालिद बिरौले मुस्किलले बचाएका थिए। रिबाउन्डमा प्रवीणको प्रहार पनि गोलकिपरले रोकेका थिए। यससँगै झापाले लिगमा पहिलो हारको सामना गरेको हो। आजको जितसँगै धनगढीले प्लेअफमा स्थान पक्का गरेको हो। काठमाडौँ रेजर्सले लिग चरणको आफ्नो अन्तिम खेलमा एफसी चितवनलाई 2-0ले हराउँदै नेपाल सुपर लिगको प्लेअफको सम्भावनालाई जीवितै राखेको छ। दशरथ रङ्गशालामा भएको वर्ष 2081 को पहिलो खेलमा काठमाडौँले जित हासिल गरेको हो। खेलको 8औं मिनेटमा रोहनको प्रहार गोलकिपर अमल नाइटले बचाएका थिए। 11औं मिनेटमा रोहनकै पासमा बुया टुरेको प्रहार क्रसबार माथिबाट बाहिरिँदा काठमाडौँ गोलमा असफल भयो। 16औं मिनेटमा काठमाडौँ गोल बेहोर्नबाट बच्यो। युसुफ मलिकले बायाँतर्फबाट गरेको प्रहार काठमाडौँका गोलकिपर चेख गुएले बचाएका थिए। यता 21औं मिनेटमा जिलेस्पी जङ कार्कीको पोस्टको नजिकैबाट पनि सही दिशामा प्रहार गर्न सकेनन्। चितवनका कप्तान अन्जन विष्टले 23औं मिनेटमा पोस्टमाथि प्रहार गरे। 88औं मिनेटमा गोलकिपर गुएले डाइभ हानेर बचाएका थिए। तर 32औं मिनेटमा काठमाडौँ अग्रता बनाउन सफल भयो। बेकरी मानेले फ्री किकमा गोल गरेका थिए। पहिलो हाफमै अग्रता लिएको काठमाडौँले त्यसपछि लगातार अट्याक बनाइरह्यो। चितवनले भने पाएका अवसर सदुपयोग गर्न सकेनन्। यता पुरा समय खेल्न फिट नभएपछि अन्जन दोस्रो हाफमा सब्स्टिच्युट भएका थिए। 48औं मिनेटमा काठमाडौँका अमडो दियोपले विपक्षी गोलकिपर अमललाई बिट गरिसकेको अवस्थामा पनि गोल गर्न सकेनन्। उनको प्रहार अभिषेक लिम्बूले बचाएका थिए। 56औं मिनेटमा चितवनलाई अर्को झट्का लाग्यो। उसका नाइजेरियन युवा फरवार्ड युसुफ मलिकलाई रेफ्री प्रज्वल छेत्रीले दोहोरो पहेँलो कार्ड देखाएका थिए। अमलले 57औं मिनेटमा पनि राम्रो बचाउ गरे। उनले यसपटक दियोपको प्रहार बचाएका हुन्, तर 64औं मिनेटमा दुई ट्याक्टिकल परिवर्तन गरेको काठमाडौँले 71औं मिनेटमा अग्रता दोब्बर बनायो। यसपटक अमदौले अमललाई बचाउने मौका नै दिएनन्। यससँगै काठमाडौँले 2-0 को अग्रताका साथ खेल समाप्त गरेको हो। यससँगै उसले लिग चरणमा 8 अङ्क बनाएको छ। लिगमा 7 अङ्क भएको चितवनको एक खेल बाँकी छ। उसले लिगको अन्तिम खेलमा वैशाख 4 गते धनगढीको सामना गर्नेछ। काठमाडौँको प्लेअफ सम्भावना बाँकी टिमको नतिजामा निर्भर देखिन्छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
जाँदा जाँदै नयाँ वर्षको अवसरका विशेष सम्पादकीय छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
राजनीतिक अस्थिरताको निरन्तरतालाई चिर्दै 2081 सालमा संसदमा रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण हुँदा आशंकाका बीच पनि नागरिकमा आशाको सञ्चार भएको थियो। तर दलहरू सचेत नहुँदा असन्तुष्टि, आन्दोलन र अराजकताको भुमरीकै बीच नयाँ वर्ष 2082 सुरु भएको छ। राजनीतिदेखि वातावरणसम्मै प्रदूषणको मारमा परेको 2081 सालभन्दा यो वर्ष कसरी पृथक बनाउने र आम नागरिकले नयाँ वर्षको हर्ष भनाई कसरी गर्ने? यी प्रश्न जति आम सुनिन्छन् त्यति नै महत्त्वपूर्ण पनि छन्, किनकि यसप्रति जवाफदेही राजनीतिक नेतृत्व हुनुपर्छ। देशको अर्थतन्त्रको मेरुदण्ड विदेशबाट नेपालीले कमाएर पठाएको रेमिट्यान्स बढेको बढै छ। 2081 को यो सुखद पक्ष हो, तर त्यसको उचित प्रयोग नहुँदा तिनै विदेशमा बसेका नेपाली सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिरहेका छन्। विश्वास गरेका दलहरूले ठिकसँग काम नगर्दा त्यो आक्रोशको फाइदा गलत समूहहरूले लिइरहेका छन्। भ्रष्टाचारदेखि ग्रे लिस्टसम्मका विभिन्न सूचीमा हामी माथि माथि उक्लिरहेका छौँ। चैतको गर्मीमा काठमाडौँका सडक व्यवस्था विरोधीको आन्दोलनले तातियो। सतहमा यो आन्दोलन गणतन्त्रकै खिलाफमा देखिए पनि यसको जरा भने नागरिकमा रहेको असन्तुष्टि हो, जसको समाधान केवल विकास र सुशासन हो। शिक्षक, आवासीय चिकित्सक, सहकारी तथा लघुवित्त पीडित, मिटर ब्याज पीडित लगायत विभिन्न पेसाकर्मीहरू पनि सडकमा उत्रिए। सरकार विरुद्ध राजनीतिक मोर्चाहरू तयार भए अनि यही बेला सरकार र सत्तारूढ दलहरू भने वायु प्रदूषणले धुम्मिएको आकाश जति पनि खुल्न सकेनन्। चाहिने जवाफदेहिता हो, उनीहरू जवाफ फर्काएर बसिरहेका छन्। चाहिने समाधान हो, उनीहरू समस्याको कहानी सुनाइरहेका छन्। चाहिने तत्परता हो, उनीहरू या तटस्थता देखाइरहेका छन् या त तर्किरहेका छन्। समाधान डेलिभरी हो, उनीहरू आवाज उठाउनेहरूलाई निषेध गरिरहेका छन्। झन्डै 18 महिना सरकारको नेतृत्व गरेर हाल विपक्षमा रहेको माओवादी केन्द्र सडकमा भइरहेका हरेक गतिविधिको दोष वर्तमान सरकारलाई दिइरहेको छ। विपक्षी दलहरू त मोर्चा नै कसेर सरकारमाथि धावा बोलिरहेका छन्। उदेक लाग्दो त के छ भने सत्तारूढ दलहरू समेत सरकारबाट परिणाम दिनभन्दा सरकारले कामै गर्न सकेन भन्दै भाषणबाजीमा उत्रिएका छन्। यो बेला आफूलाई सङ्घीय लोकतन्त्रको पक्षधर शक्ति दावी गर्नेहरू एक ठाउँमा उभिनुपर्ने हो, तर विभक्त छन्। एकजुट भएर व्यवस्था विरोधीलाई सम्बोधन गर्न असफल भइरहेका छन्। बरु एक अर्कोलाई आरोपित गर्नमै मस्त छन्। देशका कुनै पनि क्षेत्र, कुनै पनि अङ्ग वा भनौँ कुनै पनि संयन्त्र त्यस्तो भेटिँदैन जसबाट नागरिकले अलिकति भए पनि खुसीको, ढुक्कको, आशाको अनुभूत गरून्। विकास र सुशासनको अभावले नागरिक कतिसम्म आजित भइरहेका छन् भन्ने 2081 सालले देखाएको छ। विकासको नियमित सुस्त निरन्तरता भन्दा फरक 2081 सालमा देख्न सकिएन। 2082 साल नागरिकका यिनै समस्या समाधान गर्ने र निराशालाई चिर्ने अर्को अवसर हो। यो अवसरलाई वहन गर्ने जिम्मेवारी राजनीतिक नेतृत्वकै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो, जुन विकल्पको खोजी नागरिकले मतदानबाट गर्छन्। 2081 सालमा जे जति भए गरिए त्यसलाई समीक्षा गर्दै कमजोरीहरूबाट पाठ सिक्दै अब नयाँ वर्षमा नयाँ ऊर्जा देखिनै पर्छ, नयाँ गति बढाउनै पर्छ, समाजको बदलिदो मनस्थितिलाई सम्बोधन गर्नै पर्छ। समय यस्तो प्यान्डोरा बक्स हो जहाँबाट हामीले जे चाह्यौँ त्यही निकाल्न सक्छौँ। 2082 को नयाँ दिनमा टेक्दै गर्दा आम नागरिकका हातमा के पार्ने भन्ने अवसर अहिलेको नेतृत्वसँगै छ। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।